यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगौ वाहनौ द्वित्रेक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। आज मिति 2082 साल असोजको 10 गते, ईस्वी सन् 2025 सेप्टेम्बर 26 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, शरत ऋतु, शुक्रबार, अश्विन शुक्ल पक्षको चतुर्थी तिथि। आज विशाखा नक्षत्र रहेको छ, विष्कम्भ नाम गरेको योग रहेको छ, भद्रा नाम गरेको आज करण रहेको छ भने तुला राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ, कन्या राशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ, मिथुन राशिमा देवगुरु, मीन राशिमा शनिदेव गोचर गर्दै हुनुहुन्छ भने आनन्दादि योग अन्तर्गत आज मातङ्ग नाम गरेको योग रहेको छ। विशेष गरेर आजको दिनमान 12 घडी रहनेछ। दिनको सबैभन्दा राम्रो समय के कस्तो रहनेछ 2082 साल असोजको 10 गतेका यो सम्पूर्ण कुराहरूको जानकारी मैले यहाँहरूलाई प्रस्तुत गर्दैछु। आउनुहोस्, अब सबैभन्दा पहिला त आजको दिनको विशेष गरेर प्रथम प्रहर यानि कि 5:54 7:24 समय चर समय रहनेछ भने 7:24 8:54 समय भने आज लाभ समय रहनेछ। त्यसै गरी 8:54 10:24 पुनः अमृत समय रहनेछ भने 10:24 11:54 आज काल समय रहनेछ। त्यसै गरी 11:54 13:25 शुभ समय आज रहनेछ। 13:25 14:55 रोग समय रहनेछ भने 14:55 16:25 उद्वेग र 16:25 17:55 पुनः चर समय रहनेछ। आजको लागि सबैभन्दा राम्रो समय, बेस्ट समय भनेको चाहिँ 8:54 10:24 रहनेछ अमृत समय र 10:24 11:54 रहनेछ काल समय, सबैभन्दा नराम्रो समय। यसका साथमा अब हामी राशिफल आजको खण्ड प्रस्तुत गर्दैछौँ। तपाईँहरू पनि कुनै पनि सेवाहरू लिन चाहनुहुन्छ, कुण्डलीहरू हेराउन, बनाउन, हात हेराउन या चाहिँ कुनै पनि जिज्ञासाहरू छन् भनेदेखि, तिथि पर्वका बारेमा जानकारीहरू हेर्न चाहनुहुन्छ भनेदेखि पनि विशेष गरेर युट्युबमा गएर जीवन नेउपाने 99 भनेर सर्च गर्नुभयो भने, JEEVAN NEUPANE 99 भनेर सर्च गर्नुभयो भने मयूर टेलिभिजनको लोगो सहितको हजुरले भेट्न सक्नुहुनेछ र त्यहाँनिर हामीले सम्पूर्ण कुराहरूको जानकारी दिँदै आइरहेका छौँ। हजुरहरूले पनि पाउन सक्नुहुनेछ भन्दै र नम्बरहरू पनि त्यहाँ जानुभयो भने हजुरहरूले त्यहाँ नम्बरहरू पनि भेट्न सक्नुहुनेछ र हामीलाई प्रत्यक्ष रूपमा वाट्सएपका माध्यमबाट सम्पर्क गरेर हेर्न पनि सक्नुहुनेछ। टिकटक, फेसबुक, युट्युबबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हामीले बायो आदिमा नम्बरहरू राखेका छौँ, त्यहाँ गएर नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै ढिला नगरिकन आजको राशिफल खण्ड प्रस्तुत गरौँ।
एरिस, मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुसन्धानको क्षेत्रमा तपाईँ अध्ययनरत हुनुहुन्छ भने अत्यन्तै राम्रो दिन रहन सक्छ। विशेष गरेर आफूभन्दा ठुलो प्रतिष्ठित व्यक्ति जनसँगको भेटघाटले मन अत्यन्त प्रसन्न हुने देखिन्छ। आजको दिन विशेष गरेर जागिरमा हुनेहरूका लागि पनि राम्रै रहनेछ। विदेशमा हुनुहुन्छ भने पनि विशेष कार्यक्रमहरूमा सहभागी हुन पाउने सम्भावनाहरू आज रहनेछ। परिवारमा सम्मानजनक निर्णयहरू तपाईँले लिन सक्नुहुनेछ र आत्मबल पनि आज बढ्ने देखिन्छ। आजको लागि विशेष गरेर शुभ अङ्क रहनेछ 3 अङ्क। शुभ रङ रहेको छ सुन्तला सेतो मिश्रित रङ। आज तपाईँले भगवान अग्निदेवलाई स्मरण गर्दै दिनको सुरुवात गर्दा आजको दिन राम्रो हुनेछ।
टरस, वृष राशि,
वृष राशिका जातकहरूका लागि आज केही प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने राम्रो रहन सक्ने सम्भावनाहरू देखिएको छ। कारोबार गर्दै हुनुहुन्छ भनेदेखि आर्थिक स्थितिको कारोबारहरू आज नगर्नु हुन विशेष अनुरोध गरिन्छ। केही सामानहरू हराउन सक्ने सम्भावनाहरू पनि आज सामान्य रहन सक्छ, सतर्कता अपनाउनु पर्नेछ।
वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आज केही अवसरहरू प्राप्त गर्ने योगहरू पनि बनिरहेका छन्। स्वास्थ्य स्थिति सामान्य रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ भने धार्मिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ गाढा हरियो रङ। आजको दिनको सुरुवात गर्नु पूर्व लक्ष्मीनारायण भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्दा आजको दिन राम्रो हुनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशि हुनेहरूका लागि धार्मिक क्षेत्रमा हुनेहरूका लागि आज केही कठिन परिस्थितिहरू बन्न सक्छ। प्रेम सम्बन्धमा सामान्य सकारात्मक रहनेछ। स्वास्थ्यमा स्थिति राम्रै रहनेछ भने विशेष गरेर आज साथीभाइ परिवारको जमघटले तपाईँको मन प्रसन्न रहनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि कार्यक्षेत्र अन्तर्गत विशेष गरेर पानीसँग सम्बन्धित कार्यहरूमा, तरल पदार्थसँग सम्बन्धित कार्यहरूमा हुनेहरूका लागि आजको दिन विशेष लाभदायक रहन सक्छ। मान सम्मान तपाईँको आज मिल्नेछ। आर्थिक स्थिति सामान्य राम्रै रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ। तपाईँले आजको कार्य सुरु गर्नु पूर्व भगवान गणेशजीलाई स्मरण गर्दै आजको कार्य सुरु गर्नुभयो भने राम्रो हुनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशिका लागि प्रेम सम्बन्धमा सामान्य रहनेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आज केही अवसरहरू प्राप्त गर्नुहुनेछ भने जागिरमा नेतृत्वको भूमिका तपाईँले पाउन सक्नुहुनेछ। आज केही रोकिएका क्षेत्रहरूमा पुनः कार्य शुभारम्भ हुन सक्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ। चन्द्रलाई स्मरण गर्दै दिनको सुरुवात गर्दा आजको दिन राम्रो हुनेछ।
लियो सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज परिवारमा नयाँ सदस्यको आगमन हुन सक्ने सम्भावनाहरू रहन सक्छ। जागिरमा हुनुहुन्छ भने नयाँ केही जिम्मेवारीहरू थपिन सक्छ। तपाईँ आफ्नै कार्यहरूमा हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि आजको दिन अत्यन्त फाइदाजनक रहेको देख्न सकिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ कालो मिश्रित रातो। आज तपाईँले दिनको सुरु गर्दाखेरि भगवान श्री रामचन्द्रलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज विदेशबाट विशेष सफलता मिल्ने देखिन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि अत्यन्त उत्तम दिन रहनेछ। प्रेम सम्बन्धमा केही नकारात्मकता देखिए तापनि दिनको उत्तरार्धको समयमा मिष्ठान्न भोजनका योगहरू पनि सामान्य बनेका छन्। नयाँ विषय तपाईँले पुनः अध्ययन गर्न पाउने समय पनि आज रहन सक्छ। आजको लागि शुभ अङ्क 9 रहेको छ भने शुभ रङ रहेको छ सेतो रङ। तपाईँले आजको दिनको सुरुवात गर्दाखेरि भैरवी देवीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ।
लिब्रा तुला राशि,
आजको दिन तुला राशि हुनेहरूका लागि धार्मिक विशेष यात्राहरू हुन सक्ने सम्भावनाहरू सामान्य देख्न सकिन्छ। स्वास्थ्य स्थिति आज सामान्य रहनेछ। प्रेम सम्बन्ध स्नेह आज तपाईँको राम्रो रहन सक्छ। पारिवारिक मेलमिलाप पनि राम्रो रहन सक्छ। काहीँ यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन केही कठिनाइहरू उत्पन्न हुन सक्ने भएका कारणले गर्दाखेरि यात्रा गर्नु पूर्व शिवजीलाई स्मरण गर्दै यात्रा शुभारम्भ गर्नुहोला। जागिरमा हुनुहुन्छ भनेदेखि आजको दिन राम्रै रहनेछ। आर्थिक कारोबार गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन केही सतर्कता अपनाउनु पर्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 र 4। शुभ रङ रहेको छ हल्का सुन्तला कलर। आज तपाईँले भगवान सूर्यदेवलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय आनन्दमय व्यतीत हुनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि विदेशमा हुनुहुन्छ, स्कलरसिपमा हुनुहुन्छ वा जागिरमा हुनुहुन्छ भने तपाईँको लागि आज अत्यन्त राम्रो अवसरहरू प्राप्त हुन सक्छ। परिवारमा सुख शान्ति मिल्नेछ। स्वास्थ्य स्थितिमा जोस जाँगरका साथमा तपाईँले कार्यहरू आज सम्पन्न गर्न सक्नुहुनेछ भने आजको दिन तपाईँको लागि अत्यन्तै अनुसन्धानमूलक दिनका रूपमा रहनेछ। आजको लागि शुभ अङ्क 2 र 8 रहनेछ। शुभ रङ गाढा बैजनी रङ रहनेछ। आजको दिनको सुरुवात गर्दा भैरवनाथलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईँहरूका लागि सुखमय आनन्दमय व्यतीत हुनेछ।
सेजिटेरियस, धनु राशि,
धनुराशि, तपाईहरूको धनुराशि हो भने आज विशेष गरेर प्रेम सम्बन्धमा हुनेहरूका लागि अत्यन्त राम्रो दिनका रूपमा रहन सक्छ। स्वास्थ्यमा केही सामान्य समस्याहरू आउन सक्ने सम्भावना रहनेछ। विदेशमा हुनुहुन्छ भने तपाईको लागि राम्रै रहनेछ। जागिरमा केही जिम्मेवारीहरू थपिन सक्ने सम्भावनाहरू रहन्छ। तर ऋण लिँदै हुनुहुन्छ या ऋण दिँदै हुनुहुन्छ भनेदेखि पनि आज केही सतर्कता अपनाउनु पर्नेछ। तपाईले केही अवसरहरू प्राप्त गर्ने योगहरू बनिरहेका छन्, तर ती अवसरहरूलाई तपाईले गुमाउन सक्नुहुन्छ। त्यो भएर छिटो निर्णय लिँदाखेरि तपाईका लागि आजको दिन राम्रो रहन सक्छ। शुभ अङ्क आजको लागि 3 र 2 रहेको छ भने शुभ रङ सेतो रङ रहेको छ। इष्टदेव भगवान नारायणलाई स्मरण गर्दै दिनको सुरुवात गर्दा तपाईको दिन राम्रो हुन सक्नेछ।
एक्वारियस, कुम्भ राशि,
आजको दिन कुम्भ राशि उनीहरूका लागि विशेष गरेर स्वास्थ्य स्थितिमा राम्रो सुधार हुने देखिएको छ। आर्थिक स्थिति सामान्य रहनेछ। केही नयाँ स्रोतहरू पनि जुट्नेछन्। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि नयाँ अध्यायको सुरु गर्ने अवसर तपाईले पाउन सक्नुहुनेछ। जागिरको क्षेत्रमा हुनुहुन्छ भने काहीँ सरुवा हुने विचारमा हुनुहुन्थ्यो भनेदेखि आजको दिन तपाईको लागि राम्रो रहन सक्छ। स्वास्थ्य स्थिति सामान्य राम्रो रहनेछ। आजको लागि शुभ अङ्क 2 र 6 रहेको छ। आजको लागि शुभ रङ रहेको छ निलो रङ। तपाईले भगवान श्री कृष्णलाई स्मरण गर्दै दिनको सुरुवात गर्दा आजको दिन तपाईको सुखमय आनन्दमय व्यतीत हुनेछ।
पाइसेस, मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अध्ययनको क्षेत्रमा केही कठिन परिस्थितिहरू आउन सक्नेछ, तर अन्य क्षेत्रहरू आजको लागि राम्रो रहेको छ। विशेष गरेर तपाईँ डाक्टरी लाइनमा हुनुहुन्छ भने आजको दिन केही हदसम्म राम्रो रहन सक्छ। परिवारमा मेलमिलाप राम्रो हुनेछ। स्वास्थ्य स्थिति सामान्य राम्रो रहनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि आजको दिन केही नकारात्मक हुन सक्छ। आर्थिक स्थिति दिनको उत्तरार्धमा अत्यन्तै राम्रो हुने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 1, शुभ रङ रहेको छ हरियो मिश्रण भएको रङ। इष्टदेव आज तपाईले भगवान सूर्यदेवलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। तपाईले सोच्नुभएका कार्यहरू सम्पन्न हुनेछन्। यो त आजको मेषदेखि मीनसम्मका 12 राशिका लागि राशिफल पञ्चाङ्ग खण्ड यहाँहरूबीच प्रस्तुत गरेका छौँ। अब राशिफलले जे जस्तो भने तापनि यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। भगवानसँग यही कामना, यही प्रार्थना गर्दै म हजुरहरू समक्षबाट बिदा माग्दछु। यहाँहरू जन्मकुण्डली हेराउन चाहनुहुन्छ, आफ्ना बारेमा कुनै पनि कुराहरू हेराउन बुझ्न चाहनुहुन्छ भने हामीलाई वाट्सएपका माध्यमबाट, भाइबर, इन्स्टाग्राम आदिबाट, टिकटकबाट पनि हजुरहरूले मेसेज गरेर वाट्सएप नम्बर लिएर सम्पूर्ण कुराहरू हेराउन सक्नुहुनेछ भन्दै म बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। हजुरहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस् भन्दै बिदा माग्दछु। हर हर महादेव, जय शम्भो।